मलाई चाहिँ कम्पनीबाट हिँड्ने बेलामा चाहिँ मलाई लोकेसन थाहा हुँदैन म कहाँ जाने भन्ने कुरा। जब म गाडी स्टार्ट गरेर जब मेरो टेक्निसियन सर अनि अर्को एकजना हेल्पर दाई आउनुहुन्छ, उहाँहरू आइसकेपछि अनि बल्ल मलाई लोकेसन भन्नुहुन्छ कि यो ठाउँमा जाने भनेर होइन। म चाहिँ उहाँहरूलाई लिएर आफ्नो लोकेसनमा पुगिसकेको छु। कहाँ भन्ने कुरा चाहिँ तपाईँलाई मैले भिडियोमा देखाउने छु। भिडियोको अन्तिमसम्म हेर्नु होला है। म छु आज कतारकै सेन्टर ठाउँ के, तपाईँहरूले गोल गोल घर त देख्नु भएको छ होला नि, गोल घर के, गोल घर, गोल घरको ठ्याक्कै तलपट्टि छु। ल हेर्न सक्नुहुन्छ मेरो पछाडि गोल घर छ होइन, कतारको गोल घर, रमादा सिग्नलको साइडमा रहेको गोल घरको पार्किङनिर आएर म बसिरहेको छु। अनि मेरो टेक्निसियन सर चाहिँ भित्र चाहिँ एसी सर्भिस गर्न जानुभएको छ। म चाहिँ गएको छैन कि, म हिजो दिनभरि क्रिकेट खेलेको थकै लाएर बडी चलाउन नआउने भएको छ। यता पनि दुखिया छ, यता पनि दुखिया छ, यता पनि दुखिया छ, यता पनि दुखिया छ, पछाडि पनि दुखिया छ, यस्तो दुखिया छ म हिँड्न नसक्ने अवस्थामा छु। बडा मुस्किलले गाडी चलाएर आएको, अब पेन किलर खानु पर्ला जस्तो लागिरहेछ। मेरो पछाडि चाहिँ छ, ल हेर्न सक्नुहुन्छ कतारको गोल घर के है, यो रमादा सिग्नलको साइडमा रहेको गोल घर, त्यसकै तलपट्टि आएर म बसेर यो भिडियो रेकर्ड गर्दैछु। तपाईँहरू कता हुनुहुन्छ, यतै हुनुहुन्छ भने भेट गर्नुपर्छ है साथीहरू। ल भेट गर्ने मन भएको साथीहरू यो एरियामा हुनुहुन्छ भने ल आउनुहोस्, म चाहिँ यहीँ हुनेछु आज दिनभरि। दिनभरि यहाँको काम सायद लाग्नेछ, आज दिनभरि यहीँ गोलघरको वरिपरि नै भइनेछ। गोलघर हामी कतारमा आउँदाखेरि, म 2012मा आउँदाखेरि यो बन्न पनि सुरुवात भएको थिएन कि, बन्न पनि सुरुवात भएको थिएन। यस्ता घर त कति बने कति बने, लगभग 10-15 वर्षको अन्तरालमा कतारले यति डेभलप गर्यो कि यार हामीले कल्पना पनि गर्न सक्दैनौँ कि। म 2012मा आउँदाखेरि यहाँ यस्ता यस्ती बिल्डिङहरू, ठुल्ठुला बिल्डिङहरू केही पनि थिएन। बाटो पनि वान वेहरू थियो बाटो पनि। अहिले बाटो छे लाइन छे लाइनको बाटो भइरहेछ क्या। यो डेभलप देख्दाखेरि त चाह्यो भने कति चाँडो देश विकास हुँदो रहेछ है। यो बिल्डिङ त चाहिँ पर्सनल कुनै व्यक्तिको बिल्डिङ हो कि, तर विकासको कुरा गर्ने भने बाटोघाटो एभ्रिथिङ के, रेल 2-3 वर्षमा रेल हिँड्ने बाटो बनाइदियो कि, 2-3 वर्षमा माटो पनि यो ठुला ठुला हाइवे खडा गरिदियो कि, खतरा खतरा कोरिडोरहरू खतरा खतरा बनाइदियो कि। विकास गर्न मन हुनुपर्छ क्या यार। हाम्रा जस्ता भ्रष्टाचार गर्ने नेता देशमा भयो भने कहिले पनि विकास हुँदैन कि। त्यही भएर बहिष्कार गर्नुहोस्। अहिले अब जसरी अभियान चलेको छ, no KP, no KP, no सेरे, ओन्ली बालेन भन्ने अभियान चलेको छ, त्यसलाई नै अगाडि बढाउनुहोस् है साथीहरू। जति पनि नेपालमा हुनुहुन्छ, जताततै हुनुहुन्छ, जय घन्टीको प्रचार गर्नुहोस्, घन्टीका पछाडि लाग्नुहोस्, अवश्य नै देश कायापलट हुनेछ। यहाँको राजा पनि यङ्गेस्ट राजा भनेर चिनिन्छन् कि, 45 वर्षका राजा हुन्। शेख तामिम बिन हमद पनि 45 वर्षका हुन्, युवाले नै गरेका हुन्। यिनी बुढाले अब गर्न सक्दैनन्, त्यसैले युवा ताते पनि देश बन्छ है साथीहरू। हेर्नुहोस् है गाइज, हामी लेबरमा र अरबीमा चाहिँ कति फरक पर्छ भन्दा कतारमा म चाहिँ एउटा रेस्टुरेन्टको बाहिरपट्टि बसिरहेको छु होइन, अब चिया मगाइरहेको छु, गाडीमा हर्न पनि बजाइरहेको छु दुई तिनपल्ट। अब अरबीले हर्न बजायो भने तुरुन्तै चिया आउँछ हेर्नु है, मैले हर्न बजाएँ भने चिया आउँदैन क्या। मैले हेर्नु है, अब तपाईँको हर्न बजाउँछु है। अभी तक कोही नहीं देख रहा है, देख्नुभयो, कसैले पनि अहिलेसम्म हेरेर आएन कि हुन्छ कि हामी लेबरमा र अरबीमा फरक पर्छ कि, बुझ्नुभयो। मैले त्यस्तो हर्न बजाउँदाखेरि यति बेलासम्म बाहिर आएर हेर्ने हो, तिनीहरूले हेरेन के। तर अरबीले गऱ्यो भने तुरुन्तै के ल्यान्ड क्रुजर लिएर आयो भने नि हुन्छ फेरि बच्चा। तर म पिकअप लिएर आएको छु, थोत्रो पिकअप होइन। यसैमाथि मैले ल्यान्ड क्रुजर ल्याउँथेँ, अलि राम्रो गाडी लिएर आउँथेँ भने सायद तिनीहरू चाँडै आउँथ्यो होला। अब हुन त भित्र बिजी पनि छन् होला होइन। हर्न बजाएँ, अझै पनि सुनिरहेको छन्, अझै पनि आएको छैनन् कि, लगभग 5 मिनटै कुरिसकेँ। म चिया लिन गएन कि, लास्टमा म चिया लिन गएन, जान्छु भनेको थिएँ, मगाएँ के। बाहिर एउटा स्टाफ आएको थियो, त्यसलाई हर्न बजाएर मगाएर चिया पिँदैछु बसेर। ल्याएको भिडियो चाहिँ बनाउनु पाइनँ माटो पनि। म पनि खतरा हो नि त मान्छे, म पनि झ्याप्प गाडी आएर झर्दिनँ के, झरेन पनि, देख्नुभयो। मगाएँ चिया, मगाएर आखिर लास्टमा हर्न बजाएकै चियाले खाएँ के म। यस्तो हो म पनि कडा हो नि त साथी हो, कहाँ म शान्तिनो मान्छे हो, म पनि अरबीभन्दा कम छैन।